कोही पनि चाहिँ राष्ट्रको हित चाहने मान्छे हामी चाहिँ छैनौँ। यो लाटलुटे टापटिपे किसिमले चाहिँ यो मर्मत गरेर चाहिँ हुँदैन। त्यो नेपालका कानुनहरू नभएर यो सम्झौता मान्य हुनेछ भन्ने चाहिँ अर्थ यसबाट निस्किन्छ। वास्तवमा यही क्लजले गर्दाखेरि यो पार्लियामेन्टमा रेटिफिकेसनको लागि जान लागिरहेछ। अचम्मको नाउँ राखेको छ, कर्पोरेसन भनेर त्यो मूल संस्थाको नाउँ राख्यो, नेपालमा खोलेको संस्थालाई अकाउन्ट भनिदिएको छ। अकाउन्ट भनेको त के हो, खाता अथवा लेखा होइन। अरू चाहिँ नि ठिकै छ। यो इन्डियाको कन्सेन्ट लिने जुन कुरा छ, यो ट्रान्समिसन लाइनको चाहिँ नि यो के अरे उसमा क्रस बोर्डर ट्रान्समिसन लाइनको चाहिँ नि कनेक्टिभिटीको चाहिँ कुरामा इन्डियाको कन्सेन्टको कुरा त्यहाँ राखिएको छ र उनीहरूलाई लेखेर भन्न लाउनुपर्छ। त्यो अवस्थामा के गर्ने त भन्दाखेरि ल तिम्रो एकजना मान्छेले हो भन्छ, एकजना मान्छेले होइन भन्छ, डकुमेन्टमा चाहिँ कहीँ परेको छैन, यो के हो भनेर औपचारिक रूपमा सोध्न लाउनुपर्छ। 10 थरीको प्रोपेगेन्डा भएको छ, त्यो देख्दाखेरि त बडा दुःख लाग्छ होइन, त्यो बेकारै हो। मलाई यसको मन परेको कुरा चाहिँ यसको इम्प्लिमेन्टेसन टाइमलाइन हो। हेर्नुहोस्, नेपालमा जतिसुकै ठुलो कुरा गरे पनि हामीले देखाएको छौँ यो टाइम ओभररन र कस्ट ओभररन ठुला प्रोजेक्टहरूमा 5 वर्षमा म यो कम्प्लिट गरेर देखाउँछु भन्ने हुनाले थ्रेसोल्डमा र कम्प्याक्ट डेभलपमेन्टमा थोरै पैसा हामीले हालेका छ, तर खासै धेरै हाम्रो पैसा चाहिँ परेको छैन मेरो जानकारीमा। अब पैसाको कुरा गर्दाखेरि अब हजुरको थ्रेसोल्डमा चाहिँ नि अमाउन्ट $20 मिलियन छ है, कम्प्याक्ट डेभलपमेन्टमा चाहिँ नि एटलिस्ट 350 मिलियन भनेको छ, तर एक्ज्याक्टली कति खर्च भयो त्यो चाहिँ एकचोटि बुझ्नै पर्ने हुन्छ। उनीहरूले चाहिँ कम्तीमा 350 भन्ने हुनाले त्यति त भए पनि होला। र इम्प्लिमेन्टेसन जुन अब हामी चरणमा जान खोजिरहेको छौँ त्यो चाहिँ नि 400 to 600, हामी चाहिँ 500मा बस्यौँ। 400 मिलियन, यो 400 मिलियन भने 40 करोड डलरदेखि लिएर अनि अब 60 करोड डलरसम्म, हामी चाहिँ अहिले 50 करोड डलर, अब चाहिँ हाम्रो इन्फ्लेसनले गर्दाखेरि 55 हुन्छ। अब पृष्ठभूमिमा म त्यति अब अगाडि त्यति बढिनँ, मैले अहिले भनिहालेँ 2004देखि सुरु भयो। Madagascar was the first country to join MCC र अहिले चाहिँ नि 30+ कन्ट्रिज छ। एक्ज्याक्टली अब जस्तो भनौँ 30+ भनेपछि 32, 33, 35 कति हो त्यो चाहिँ नि एमसिसीको मैले वेबसाइट हेरेको थिएँ, त्यहाँ पनि त्यसरी चाहिँ राखेको रहन्छ। तर नियरली 40 पनि भनेको छ कतै कतै, 30+ चाहिँ नि त म त्यहाँ हुँदाखेरि नै भनेको थियो। मेरो विचारमा 35 कन्ट्रिजहरू अहिले छन्। यो डिफ्रेन्ट स्टेजेस अफ कन्सिडरेसनमा भएको हुनाले उनीहरूले एमसिसी जोइन गरेको भनेर भनिहाल्न नमिल्ने भएको हुनाले पनि सङ्ख्या नभए होला। र त्यो पनि भने मैले 22 इन्डिकेटरको कुरा, 22वटा इन्डिकेटरको स्कोरिङको कुरा पनि गरिहालेँ। अब यो भयो। अब यसपछि ब्याकग्राउन्डमा मैले छुटाउन नहुने कुरा खासै छैन। एउटा कुरा चाहिँ भनौँ, नेपाल चाहिँ नि Nepal have become the fourth Asian country to have join MCC. First चाहिँ नि हजुरको इन्डोनेसिया रहेछ, त्यसपछि फिलिपिन्स, त्यसपछि मङ्गोलिया र त्यसपछि नेपाल। अब साउथ एसियामा चाहिँ हामी पहिलो छौँ, तर Sri Lanka is considering joining it, तर त्यहाँ पनि कन्ट्रोभर्सी छ, अलिअलि हामीले सुनेका पनि होला। यो वास्तवमा अब राष्ट्रिय हितमा छ कि छैन, यसका शर्तहरू चाहिँ राष्ट्रिय हित अनुकूल छन् कि छैन भन्ने बारेमा त्यहाँ पनि एउटा भनौँ लर्नेड डिबेट भन्छु मैले। यो डिबेटलाई चाहिँ कहिले पनि नराम्रो रूपमा लिनु हुँदैन, एउटा इन्टेलिजेन्ट लर्नेड डिबेट त्यहाँ पनि भइरहेछ। तर so they have not finally decided to join, तर उनीहरू पनि कन्सिडर चाहिँ गरिरहेछन्। अब यो चाहिँ नि ब्याकग्राउन्डको कुरा हो। अब कन्टेन्ट्स एन्ड एलिमेन्ट्स, यो दोस्रो मैले 5वटा भनेको थिएँ, म सकेसम्म छिटै सक्छु। अब कन्टेन्ट्स र एलिमेन्ट्स यसका के हुन् त, यसका विषयहरू, यसका चाहिँ विषयवस्तुहरू, तत्त्वहरू भन्दाखेरि चाहिँ नि अब अहिले यतिखेर हामीसँग आधिकारिक रूपमा एमसिसीमा हामी प्रवेश गरेको देखिने भनेको यो 14 सेप्टेम्बर 2017मा हाम्रो तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अमेरिकामा वासिङटन डिसीमा एमसिसीको हेडक्वार्टरमा गएर गरेको सम्झौता नै हो। अब त्यो सम्झौतामा चाहिँ नि 8वटा दफा छन् होइन, आर्टिकल्सहरू, त्यो सेक्सन भनेको छ त्यहाँ, र त्यसपछि 8वटा जति नै त्यहाँ चाहिँ अनुसूचीहरू छन्, अनि अनुसूची बाहेक केही परिशिष्ट पनि एक दुईवटा छ, एउटा मोटो चाहिँ नि डकुमेन्ट छ। त्यो मैले अब एकचोटि त पहिले हेरेकै थिएँ, तर अब यसो बोल्नुपर्छ भन्ने भएपछि फेरि मैले हेरेर चाहिँ आएँ। हेर्दाखेरि अब त्यसमा पहिलो कुरा त अब नेपाललाई दिने सहायताको क्षेत्र त अब भइहाल्यो, ट्रान्समिसन कनेक्टिभिटी र रोड। अब रोडमा चाहिँ नि एउटा भनिहालौँ, रोडमा चाहिँ नि नयाँ रोड बनाउने भन्ने चाहिँ नि भएन। सुरुमा हामीले त्यो कुरा उठाएको थियौँ, म त्यहाँ हुँदाखेरि नै अब अप्सनहरूमा त धेरै आयो, पूर्व पश्चिम राजमार्गको चाहिने स्तरोन्नति गर्ने, 2 लेनलाई 4 लेन सकिन्छ भने 6 लेन बनाउने भन्ने कुरा पनि आयो। अरू केही बाटाहरू जो नयाँ बनाउनु पर्थ्यो, ट्र्याकसम्म ओपन गरेको तर चाहिँ पिच गर्न बाँकी, ती बाटाहरू पनि विकल्पमा आए। तर अन्तिममा गएर विभिन्न कारणले गर्दा चाहिँ नि यो नयाँ सडक अहिले बनाउनलाई पैसाले पनि भ्याउँदैन, नबनाउने, तर क्रिटिकल अपग्रेडेसन एन्ड मेन्टेनेन्स भन्ने राखेको छ। त्यो क्रिटिकल चाहिँ मैले थप्न लगाएको, यो लाटलुटे टापटिपे किसिमले चाहिँ नि यो मर्मत गरेर चाहिँ हुँदैन। जस्तो अब भनौँ न राम्रैसँग स्तरोन्नति गर्नुपर्छ भन्ने भइसकेपछि झन्डै 300 किलोमिटर है, 305 किलोमिटरको लेन्थका चाहिँ अराउन्ड चाहिँ 40 to 50 चाहिँ रोड्सहरू सेलेक्ट गरिएको छ। ठ्याक्कै अहिले मलाई सम्झना भएन, 40 जस्तो लाग्छ, 40को हाराहारीमा ती सडकहरूको चाहिँ क्रिटिकल अपग्रेडेसन एन्ड मेन्टेनेन्स भनेर राखेको छ। र अनि यसको त्यो बल्क चाहिँ नै हामीले सुनेकै छौँ ट्रान्समिसन कनेक्टिभिटीमा छ। अब ट्रान्समिसन कनेक्टिभिटीमा चाहिँ के गरिरहेको छ भने यो इस्टर्न करिडोर र यो सेन्ट्रल करिडोरबाट उत्पादित भएको चाहिँ बिजुलीलाई जति यहाँ हामीले खपत गर्छौँ त्यो खपत गरेभन्दा बढ्ता हुने ठहर भइसकेपछि त्यसलाई चाहिँ नि यो गोरखपुर बुटोलबाट भैरवा सुनौली हुँदै गोरखपुर पुर्याउने र इन्डियालाई चाहिँ नि सेल गर्ने भन्ने अन्डरस्ट्यान्डिङमा त्यो चाहिँ नै छ। अब त्यसमा चाहिँ नि यता सेन्ट्रलबाट चाहिँ नि हजुरको यो भनौँ न यो रामेछापतिरबाट आउने जति सबै आउँछ र लप्सीफेदीमा आउँछ। अब यतापट्टि इस्टर्नबाट चाहिँ नि हेटौँडामा आउँछ, लप्सीफेदीबाट रातामाटे नुवाकोट, अनि त्यहाँबाट चाहिँ नि नौबेसे हुँदै एउटा चाहिँ नि फेरि इस्टर्नतिर के अरे यो इस्टर्नतिर पनि जान्छ र त्यो हेटौँडामा जोडिन्छ। तर ठुलो चाहिँ नि 400 किलो भोल्टको चाहिँ नि झन्डै 300 किलोमिटरको लेन्थको चाहिँ नि ट्रान्समिसन लाइन भनेको अब यहाँ लप्सीफेदीबाट सुरु गरेर उनीहरूले काउन्ट चाहिँ लप्सीफेदीबाट गरेको छ, लप्सीफेदी टु रातामाटे टु नौबेसे, अनि चाहिँ यता दमौली ठ्याक्कै होइन तर त्यो तनहुँ र चाहिँ नि नवलपरासीको त्यो जङ्सनबाट पसेर अनि हजुरको चाहिँ नि बरघाट निस्कँदै अनि न्यू बुटवल भनेर नाउँ दिएको छ उनीहरूले, त्यो बुटवलमा चाहिँ ठुलो सब स्टेसन राखेर अनि त्यहाँबाट चाहिँ गोरखपुर लैजाने भनेर त्यसरी गरेको छ। अब पैसाको कुरा गर्दाखेरि चाहिँ नि अब 630मा अहिले मैले पैसा चाहिँ ठ्याक्कै मैले टिप्न चाहिँ बिर्सेछु, तर अब हामीले सुनेका पनि छौँ। पैसामा चाहिँ के छ भन्दाखेरि 400 मिलियनभन्दा माथि चाहिँ नि यो त्यही ट्रान्समिसन कनेक्टिभिटीमा छ, प्रसारण लाइनमा छ। 60 70 80को हाराहारीमा रोडमा छ, अनि अरू चाहिँ नि हजुरको म्यानेजमेन्टमा, किनभने अब यो अफिस खडा गर्नु पऱ्यो सारा होइन, कन्सल्टिङ सर्भिसहरू त्यसमा छ। त्यसरी चाहिँ नि पैसाको विभाजन चाहिँ गरेको छ। र अनि सँगसँगै केही एसोसिएटेड प्रोजेक्ट्सहरू, किनभने हामीलाई थाहा छ ठुलो आयोजनाहरू सञ्चालन गर्दाखेरि इन्कम जेनेरेटिङ चाहिँ नि त्यो डिभिडेन्ड पनि दिनुपर्ने हुन्छ एफेक्टेड पपुलेसनलाई, त्यसको लागि पनि चाहिँ एउटा विकास भन्ने एक्रोनिम बनाएको छ। ठ्याक्कै त्यसको फुल फर्म मैले बिर्सेँ, तर इन्ट्रेस्टिङ छ। जस्तै बिल्डिङ इन्स्टिट्युसनल के के भन्छ, विकास BIKASबाट बनाएर त्यसमा पनि अलिकति पैसा राखेको छ। र कुल चाहिँ नि बजेट चाहिँ नि 630 मिलियन त्यसरी चाहिँ नि उ गरेको छ। अब यो चाहिँ नि कन्टेन्ट्स र एलिमेन्ट्सको कुरा हो। अब यसमा इस्युजहरू चाहिँ के छन् त? यो कन्टेन्ट्स र एलिमेन्ट्सभित्रका इस्युजहरूमा चाहिँ मैले देखेको यसमा इस्युजहरू भनेको चाहिँ नि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा इस्यु है। मैले सजिलोको लागि छ भने 7 पनि हुनसक्छ, अब 6 पनि यसलाई इस्यु नमान्न पनि सकिन्छ, तर मैले अलिकति थोरै राख्छु। पहिलो चाहिँ नि अब मलाई के लागिरहेछ भन्दाखेरि मैले पनि रियलाइज गरेको इस्यु चाहिँ, मैले पनि भन्नाले अब भनौँ न म आफू त्यहाँ इन्भल्भ हुँदाखेरि कति कुराहरू त अब यो इस्यु होइन भन्ने पनि आफूलाई लाग्छ नि, तर एउटा जेन्युन इस्युको रूपमा मैले आफूले रियलाइज गरेको चाहिँ के हो भने यो आर्टिकल 7.1 छ, यो सम्झौताको दफा 7.1, त्यसमा चाहिँ नि के भनिएको छ भन्दाखेरि this compact भनेको त एग्रिमेन्ट भयो, which was signed in September 2017, this compact will prevail over domestic laws of Nepal भनेर भनेको छ।
एकछिन तपाईँ नजिक।
The parties have understood कि पार्टिज have agreed that भनेको छ क्या। अब यसको सरसर्ती चाहिँ नि अब यहाँ कानुनविदहरू पनि हुनुहुन्छ होइन, हाम्रो सुरेन सर पनि भर्खर आउनुभयो। सरसर्ती मैले बुझेको यसको अर्थ त के हुन्छ भने यो सम्झौता, कम्प्याक्ट भनेको सम्झौता भयो, यो सम्झौता नेपालका कानुनहरू, अब घरेलु कानुन पनि नभनौँ छैन, डोमेस्टिक लज अफ नेपाल, नेपालका कानुनहरू होइन, घरेलु नै नेपालका कानुनहरू सँग बाजियो भने त्यो नेपालका कानुनहरू नभएर यो सम्झौता मान्य हुनेछ भन्ने चाहिँ अर्थ यसबाट निस्किन्छ। अब प्रिभेल भन्ने चाहिँ त्यही नै होला, किनभने कानुनमा त्यसै गरी भनिन्छ। अझ चाहिँ नि व्याख्या गर्दाखेरि बाजियो भने बाजिएको हदसम्म, त्यो नभएर यो चाहिँ नि कायम रहन्छ, यो लागू हुन्छ भन्ने त्यो अर्थ आउने खालको चाहिँ नि वाक्यांश त्यहाँ छ। त्यसपछि त्यसको त्यो एक्सप्लेनेसन चाहिँ त्यहाँ छैन। That is something missing है, भेरी सब्सट्यान्सियली मिसिङ, त्यो छैन। अब त्यो किन राखिएन भन्ने कुराको जवाफ चाहिँ मैले दिन सक्दिनँ होइन। I was not involve negotiation at all, I was already किसिमले अब थ्रोन आउट नै भन्दा पनि हुन्छ, म बाहिर आइसकेको थिएँ। तर पछि अब कानुन मन्त्रालय होइन हाम्रो अब यसमा चाहिँ नि नेपाल सरकारका चार पाँचवटा एजेन्सिजहरू चाहिँ नजिकबाट जोडिन्छन्। सबभन्दा पहिले त अर्थ मन्त्रालय भइहाल्यो। अहिले यो जुन विकास समिति बनाएको छ एमसिए नेपाल भन्ने, अहिले मैले जुन भने नि याके नेती कम्प्लेक्समा यसको अफिस छ भनेर, त्यसलाई गभर्न गर्ने गठन आदेश छ। एमसिए नेपाल विकास समिति बनाएको छ। गठन आदेश चाहिँ जस्तो हामी सरकारमा बसेका मान्छेलाई थाहा हुन्छ, 2013को चाहिँ विकास समिति ऐन, 2013को विकास समिति ऐनमा टेकेर हामीले चाहिँ विकास समितिहरू खोल्छ अनि गठन आदेश जारी गर्छ क्याबिनेटले, अनि त्यसमा अर्थ सचिव अध्यक्ष हुनुहुन्छ। र अब त्यो गठन आदेश चाहिँ जारी हुँदाखेरि अब त्यहाँ बोर्डको संरचना जसरी बनाएको छ त्यसमा अर्थ मन्त्रालयलाई चाहिँ सम्पर्क मन्त्रालय भनिएको छ। त्यसै गरी इन्ट्रेस्टिङ त्यहाँ परराष्ट्र मन्त्रालय छैन फेरि है विकास समितिमा। त्यसपछि त्यसमा चाहिँ कानुन छ, अनि त्यसपछि चाहिँ नि सम्बद्ध मन्त्रालय, त्यो भनेको चाहिँ आयोजनासँग सम्बन्धित अब भौतिक पूर्वाधार मन्त्रालय भयो सडकको, र यतापट्टि चाहिँ नि ऊर्जा मन्त्रालय भयो, अनि वातावरण मन्त्रालय, वन तथा वातावरण मन्त्रालय पनि छ, र अनि प्राइभेट सेक्टरको रिप्रेजेन्टेटिभ र सिभिल सोसाइटीको रिप्रेजेन्टेटिभ भनेर पनि राखेको छ। त्यसरी त्यो बोर्ड चाहिँ गठन भएको छ। त्यस हुनाले यसमा नजिकसँग जोडिएका मन्त्रालय भनेका अहिले मैले नाम लिएका मन्त्रालय हुन्। मेरो विचारमा त परराष्ट्र त्यहाँ राखिनु पर्थ्यो, आमन्त्रितमा राख्ने भन्ने हिसाबले होला, किन राखिएन त्यो चाहिँ त्यहाँ मिस छ। अब त्यो कसरी भयो म भन्नु छ, तर आर्टिकल 7.1 को त्यो प्रोभिजन चाहिँ नि that needs explanatory note है। अब यति भन्दैमा अमेरिकनहरूको नियतमा म चाहिँ शङ्का गरिहाल्दिनँ, किनभने we have been a long partner होइन। इनफ्याक्ट चाहिँ अब नेपालसँग दौत्य सम्बन्ध कायम भएका मुलुकमा त अब पुरानो बेलायत, त्यसपछि अब अमेरिका र भारत त हो नि, अरू त पछि आएका हुन्। हुनाले अब सहायताकै इतिहास हेर्ने हो भने पनि 2000 के अरे हाम्रो 1950 अर्ली 50देखि नै 1952देखि नै सुरु भएको छ त्रिभुवन ग्राम विकास योजना भन्ने। हुनाले अब ट्राइड एन्ड टेस्टेड चाहिँ डेभलपमेन्ट पार्टनर हो, डोनर हो होइन अमेरिका। उसले अब खराब नियतै राखेर त्यस्तो लेख्यो चाहिँ त म अब कसरी निकालौँ त्यो निष्कर्ष। तर हाम्रो पनि भूमिका अलिकति अपर्याप्त रह्यो कि है नेगोसिएसनमा भन्ने मलाई लाग्छ। त्यस कारणले त्यसलाई एउटा एक्सप्लेनेटरी नोट, अब म भए के गर्थेँ अथवा कोसिस गर्थेँ भन्दाखेरि चाहिँ नि अब एउटा सिम्पल एउटा इङ्ग्लिसमा भन्ने हो भने चाहिँ नि for the purpose of implementing the projects that will be funded out of MCC resources under this agreement, whenever and wherever there will be any conflict between the provisions of this compact and the provisions of the prevailing domestic laws of Nepal, only for the purpose है, only for the purpose of implementation, त्यसलाई फेसिलिटेट गर्नको लागि र त्यसलाई ट्रबल सुट गर्नको लागि चाहिँ यो सम्झौताको प्रावधान त्यहाँ लागू हुन्छ है। त्यति भन्न खोज्या भनेर चाहिँ म भन्थेँ। अथवा त्यहाँ उनीहरूले त के गरे भने भन्ने सुन्यो भन्दाखेरि यो हाम्रो चाहिँ स्ट्यान्डर्ड क्लज हो, टेम्प्लेट हो, यसमा धेरै चलाउनु ओर्न मिल्दैन। तर that could have been supplemented होइन through or by an explanatory note, त्यो चाहिँ नि भएको चाहिँ देखिँदैन। त्यही एउटा त्यो अलिकति अब मलाई अलि अप्ठ्यारो लागिराखेको एउटा इस्यु चाहिँ नि त्यो हो। अब मैले छवटा भनेको थिएँ र यो पनि भनिहालौँ, वास्तवमा यही क्लजले गर्दाखेरि यो पार्लियामेन्टमा रेटिफिकेसनको लागि जान लागिरहेछ। नत्र nowhere in that agreement it is mention that this will have to be अथवा this needs to be ratified by the, कहीँ पनि छैन। उनीहरूले भन्न त के भन्छन् भने हरेक मुलुकमा चाहिँ यो भइरहेछ। पछिल्लो मैले वेबसाइट हेर्दाखेरि घानाले गरेको रहेछ, ठिक छ, फाइन, नो प्रब्लम, तर एग्रिमेन्टमा मेन्सन चाहिँ कहीँ पनि छैन। तर यो कुरो उठिसकेपछि अब हुनसक्छ गभर्मेन्टले पनि might have done its best होइन। म गभर्मेन्टको साथीहरूलाई केही अहिले ब्लेम गर्न चाहदिनँ। अब त्यो वार्ताको क्रममा अब भनौँ न त्यो अमेरिकनहरूलाई कन्भिन्स गर्न नसकेपछि ल ठिक छ, त्यसो भए यो हाम्रो बसको कुरा होइन, यो चाहिँ पार्लियामेन्ट लगेर एप्रुभ गराउनुपर्छ भनेर भनिए होला। तर त्यहाँ चाहिँ त्यो कुरा उल्लेख छैन, यही कारणले गर्दा पार्लियामेन्ट लैजाने भनेर भनिएको छ। अनि दोस्रो कुरा चाहिँ नि हजुरको के छ त भन्दाखेरि प्रोक्युरमेन्टको कुरा छ। अब प्रोक्युरमेन्टमा मैले त्यस्तो धेरै अब्जेक्सन चाहिँ गर्नुपर्छ जस्तो मान्दिनँ, तर त्यसलाई पनि क्ल्यारिफाई चाहिँ गर्नु पर्थ्यो र अझै पनि गर्नुपर्छ, त्यो चाहिँ म पछि भन्छु।
अब सार्वजनिक खरिद नियमावली 4 महिनाको बिचमा 8 चोटि संशोधन भयो, पछिल्लो पटक 8औं संशोधन भयो होइन। एउटा सानो वर्गको उपवर्ग, एउटा उपतब्काको चाहिँ नि माग र दबावमा चाहिँ संशोधन हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो भन्न त प्रोक्युरमेन्ट गाइडलाइन उनीहरूको फलो गर्नुपर्छ भन्ने कुरालाई मैले त्यति अब्जेक्सनेबल मान्दिनँ, भन्नु त पर्थ्यो, तर त्यसलाई एक्सप्लेन चाहिँ गर्नु पर्थ्यो। र त्यसमा एउटा के चाहिँ भनिएको छ भन्दाखेरि चाहिँ नि यो ग्लोबल कम्पिटेटिभ बिडिङ प्रोसेसमा चाहिँ क्वालिफाइड छ भने, एलिजिबल मात्रै होइन, क्वालिफाइड छ भने डोमेस्टिक बिडर पनि चाहिँ can participate भनेर भनेको छ। अब इक्वल ट्रिटमेन्टको कुरा त्यहाँ चाहिँ छ। अब तेस्रो कुरा चाहिँ नि अडिटको कुरा हो। अडिटमा सुरुमा म अलिकति कन्फ्युज थिएँ, तर अहिले चाहिँ अडिटलाई मैले इस्यु मानिनँ, किनभने यहाँले हेर्न सक्नुहुन्छ यो गठन आदेश जुन मैले भने नि मिलेनियम च्यालेन्ज अकाउन्ट, अहिले मैले भने यो अचम्मको नाउँ राखेको छ क्या, कर्पोरेसन भनेर त्यो मूल संस्थाको नाउँ राख्यो, नेपालमा खोलेको संस्थालाई अकाउन्ट भनिदिएको छ। अकाउन्ट भनेको त के हो, खाता अथवा लेखा होइन। मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति भनेर भनेको छ, एमसिए नेपाल विकास समिति भनेको छ। त्यसको चाहिँ नि 11 अब त्यसलाई गठन आदेशलाई पनि अब दफा नै हिसाबले गरौँ है, दफा 11(2) मा नेपाल सरकार, नेपाल राज्यको महालेखा परीक्षकले लेखा परीक्षण गर्नेछ भनेर भनिएको छ। तर 11(3) मा चाहिँ के भनिएको छ भने चाह्यो भने कुनै पनि बेला, त्यति छ, चाह्यो भने कुनै पनि बेला एमसिसीले र नेपाल सरकारले समेत चाहिँ नि त्यो अकाउन्ट चाहिँ नि अडिट गराउन, अकाउन्ट चाहिँ नि हेर्न, अडिट गराउन भनेको छैन, अकाउन्ट चाहिँ नि हेर्न, इन्सपेक्ट गर्न चाहिँ सक्नेछ भनेर भनिएको छ। त्यो मेरो विचारमा त्यो इस्युको रूपमा बाहिर ल्याइयो त्यसलाई होइन, तर त्यसमा हाम्रो आफ्नै कन्ट्रोल छ, हाम्रो आफ्नै स्ट्याचुटरी अडिटिङ अथोरिटीले अडिट गर्ने हो। I don't see any controversy there होइन, any need for the controversy there, त्यो मेरो आफ्नो ओपिनियन हो। अब अर्को चाहिँ नि हजुरको यो इन्टेलेक्चुअल प्रोपर्टी राइटमा एउटा चाहिँ नि छ इरिभोकेबल होइन, एक्सक्लुसिभ, अब त्यो चार पाँचवटा एडजेक्टिभहरू पनि डर लाग्ने खालको छन्। अब यो परियोजना कार्यान्वयनको क्रममा जुन इन्टेलेक्चुअल रिसोर्स जेनेरेट यसबाट हुन्छ नि, इन्टेलेक्चुअल प्रोपर्टी भनेको त हामीले देखेकै छौँ, त्यसको दुईवटा सेगमेन्ट हुन्छ। एउटा सेगमेन्टमा कपिराइट आयो, प्रतिलिपि अधिकार, अर्को सेगमेन्टमा यो औद्योगिक सम्पत्तिभित्र पेटेन्ट, ट्रेडमार्क, डिजाइन होइन लगायतका कुराहरू हुन्छन्। अब त्यो लगायत अरू धेरै कुराहरू छन्। अब त्यो यो प्रोजेक्ट कार्यान्वयनको क्रममा आएको जुन त्यो इन्टेलेक्चुअल रिसोर्स हो, जुन इन्टेलेक्चुअल प्रोपर्टीको रूपमा रहन्छ, त्यसमा चाहिँ हाम्रो सहमति स्वीकृति नभइकन अरू कसैले त्यसलाई उपयोग गर्न पाउँदैन। र त्यसमा हाम्रो एक्सक्लुसिभ र इरिभोकेबल, अब इरिभोकेबल भने त वास्तवमा अब सहमति लिएर अरूले गर्न पनि नपाइने भन्ने अर्थ लाग्न पनि सक्छ होइन, त्यो चाहिँ नि राइट चाहिँ हाम्रो रहन्छ भनेर त्यो भनिएको छ। अब त्यो कसरी किन राखियो त्यो म पनि खास विज्ञ चाहिँ होइन, तर यसो बुझ्दाखेरि यो अरू मुलुकहरूमा पनि राखिएको छ, यो स्ट्यान्डर्डै हो, यो खासै ठुलो कुरा होइन भन्ने हिसाबले हेरेको। तर I think this needs to be भनौँ न एक्सप्लेन बाई एक्सपर्ट्स, अलिकति बिना पूर्वाग्रह यसलाई अलिकति एक्सपर्टहरूले एक्सप्लेन गरेको राम्रो हुन्छ। र यसलाई त्यो एक्सप्लेनेसनलाई चाहिँ नि it should be made the part and parcel of the यो ऱ्याटिफिकेसन प्रपोजल पार्लियामेन्टमा त अब लैजानै पऱ्यो, लैजाँदाखेरि यो कुरा पनि त्यसमा हाल्नुपर्छ। क्लियरिटी चाहिँ नि यसमा छैन, देखिया छैन त्यो आइपिआरको कुरामा। अब अर्को चाहिँ नि अब यो अन्तिमै जस्तो पनि भयो, यो कन्डिसन्स प्रेसिडेन्ट भनेको छ, शर्तहरू के पालना गर्नुपर्ने शर्तहरू, र त्यसमा एडिसनल पनि राखेको छ। त्यसमा अरू चाहिँ नि ठिकै छ। यो इन्डियाको कन्सेन्ट लिने जुन कुरा छ, यो ट्रान्समिसन लाइनको चाहिँ नि यो के अरे उसमा क्रस बोर्डर ट्रान्समिसन लाइनको चाहिँ नि कनेक्टिभिटीको चाहिँ कुरामा इन्डियाको कन्सेन्टको कुरा त्यहाँ राखिया छ। अब त्यो यसो हेर्दाखेरि त अब व्यापारिक चाहिने सिद्धान्त अनुसार अब जहाँ लगेर बेच्ने, अब इन्डियाको चाहिने एउटैले मात्रै किन्नेलाई के भन्छ अरे सर?
Monopolistic,
मोनोप्सोनी है, मोनोस्पोनी भन्छ, के अरे सिङ्गल बायर।
monopoly,
अब हुन त Bangladesh अहिले चाहिँ कमिङ अप होइन, तैपनि अब सिधै हामी जोडिएका छैनौँ बङ्गलादेशसँग।
single
गर्दाखेरि अब त्यो स्थितिमा इन्डियाले यस भन्दैन भने भोलि के हुन्छ उसको इन्भेस्टमेन्ट, खेर जान्छ यत्रो पैसा भन्ने हिसाबले राखिया होला नै भनौँ होइन। Let us give them the benefit of doubt होइन, धेरै हामी मेलाफाइड हुनु जरुरी छैन, बोनाफाइडै चाहिँ भएर हामीले एस्युम त गरौँ, तर त्यसलाई पनि अलिकति एक्सप्लेन चाहिँ नि गर्नु पर्थ्यो, गरिएन र अब पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। तर by the way practically speaking that has already been received, obtain चाहिँ नेपालले गरिसक्यो, त्यो आइ चाहिँ सकेको छ, त्यो खास इस्युको रूपमा अब चाहिँ रहेन। तर के भने अब यसै गरी हामीले हरेक चाहिँ नि सहायता सम्झौतामा यस्तो खालको अनिवार्य चाहिने रूपमा सहमति लिनुपर्नेछ भन्ने शर्त राख्यौँ भने भोलि अरू सम्झौताको हकमा के होला भन्ने कुरालाई दृष्टिगत गर्दाखेरि यसको एक्सप्लेनेटरी नोट चाहिँ त्यो किसिमले राख्नु चाहिँ पर्छ जस्तो लाग्छ। वास्तवमा इस्युजहरू चाहिँ यति नै हुन्, तर अब यो बाहेकको इस्यु भनेको चाहिँ सबभन्दा चर्को भने यो आइपिएसको इस्यु चाहिँ छ। अब अब आइपिएसमा चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीमा चाहिँ अब यसको अङ्ग हो या होइन, अङ्ग भयो भने के हुन्छ होइन, ल एकछिनलाई हो रे मानिलिउँ, सो what होइन, भयो भने के हुन्छ भन्ने बारेमा चाहिँ अलिकति पोलिटिकल कुरा हो, उहाँले भन्नुहोला। तर मैले मेरो ओपिनियन चाहिँ ब्रिफली भन्नुपर्दाखेरि के भन्छु भन्दाखेरि चाहिँ नि पहिलो कुरा त औपचारिक र आधिकारिक रूपमा लिखित दस्तावेजलाई आधार मान्दा यो अङ्ग होइन। औपचारिक र आधिकारिक रूपमा सम्झौता लिखित दस्तावेज भनेपछि सम्झौता चाहिँ अहिलेसम्म कति गरियो भन्दाखेरि यो एमसिसीको कम्प्याक्ट एग्रिमेन्ट, त्यसपछि एउटा पिआइए गरिएको छ है भाइ, पिआइए भनेको प्रोग्राम इम्प्लिमेन्टेसन एग्रिमेन्ट, त्यो नेपालले यहीँ गरेको हो, त्यसमा अर्थमन्त्रीले सही गर्नुभएको छ, अहिलेको अर्थमन्त्रीले युवराज खतिवडाले सही गर्नुभएको छ। यी दुईटा हामीले चाहिँ सही गरेका दस्तावेज हुन्, मेजर डकुमेन्ट्सहरू। यी कहीँ कतै पनि यो एमसिसी चाहिँ आइपिएसको अङ्ग हो भन्ने कुरा कहीँ पनि उल्लेख भएको छैन। र म त्यहाँ बसुन्जेल त त्यो कुरै उठेन, किनभने त्यो बेलामा त ओबामाको चाहिँ कार्यकालको अन्तिम वर्ष थियो होइन, यो आइपिएस आएको त ट्रम्प आइसकेपछि हो, माइक पोम्पियोले चाहिँ नि ल्याए। अब अमेरिकन फरेन पोलिसीका अध्येताहरूलाई थाहा हुने कुरा हो, उनीहरूले चाहिँ एउटा ब्रोडर फ्रेमवर्क चाहिँ डिभाइस गर्छन्, पोलिटिकल, इकोनोमिक र सेक्युरिटी कोअपरेसन, तिनवटा कुरा, तिनवटा पिलरमा एउटा फ्रेमवर्क डिभाइस गर्छन् र हामीले चाहिने दिने सहायता, हामीले प्रवाह गर्ने सहायता राशि चाहिँ नि यो फ्रेमवर्कभित्रै रहन्छ भन्ने उनीहरूको अवधारणा रहन्छ। तर त्यो कुनै संस्थाको रूपमा त्यसलाई होइन चाहिने रिकगनाइज गरेर त्यसको मेम्बर भएपछि मात्रै तिमीले यो सहायता पाउँछौ भन्ने कुरो चाहिँ होइन, पहिले पनि थिएन र अहिले पनि चाहिँ त्यो छैन र आइपिएसको अङ्ग त्यो कारणले होइन। तर अब स्टेटमेन्ट्सहरू त आइरहेछ, डिपार्टमेन्ट अफ स्टेटको मान्छे यहाँ आउँदाखेरि यो अङ्ग हो भन्छ, अमेरिकन एम्बेसीको पनि एकजनाले फेरि हो भनिदियो होइन, यस्ता जुन कुराहरू आइरहेछन्। मेरो विचारमा यो अब मैले बुझ्दाखेरि चाहिँ नि यो कुनै सैन्य गठबन्धन को हिसाबले होइन, सुरक्षा दस्तालाई परिचालन गर्ने हिसाबले चाहिँ नि खडा भएको संस्था आइपिएस नभएको हुनाले त्यसको अङ्ग हो भनेर चाहिँ नि बुझ्न नमिले पनि अब अहिले मैले भने जस्तो एउटा ब्रोडर इकोनोमिक के अरे यो सेक्युरिटी र पोलिटिकल कोअपरेसन फ्रेमवर्कको चाहिँ अङ्ग हो भनेर चाहिँ बुझ्दा अब हुने चाहिँ भयो। अब वास्तवमा अहिले मलाई के लाग्छ भने एउटा अच्युत वाग्लेले लेखेको काठमाडौँ पोस्टको र कान्तिपुरको आर्टिकलमा एउटा लिङ्क उहाँले दिनुभएको छ, हाइपर लिङ्क होइन, त्यो क्लिक गरेर हेर्नुभयो भने अझै पनि भेट्नुहुन्छ। त्यो क्लिक गरेर हेर्नु भने स्टेट डिपार्टमेन्टको डकुमेन्टमा यो हो नै भनेको छ, तर त्यहाँ कतै पनि त्यो स्ट्राटेजी आइपिएस भनेको संस्था हो, क्लब हो, मिलिटरी अलायन्स हो भनेर कहीँ भनेको छैन। त्यसमा हामी जोइन गर्नुपर्ने, आइपिएसमा जाने या नजाने भन्ने चाहिँ त्यो चाहिँ मेरो विचारमा त्यति तार्किक र युक्तिसङ्गत चाहिँ कुरा हो जस्तो लाग्दैन। तर अङ्ग भयो भने के त अब ल एकछिनलाई त्यो हिसाबले एउटा फ्रेमवर्कको चाहिँ अङ्ग हो, अङ्ग भयो भने के भन्दाखेरि as long as this is not military alliance, military चाहिने त्यो भनौँ न सहयोग चाहिने, मिलिटरी सहयोग भन्दाखेरि सेक्युरिटीको फेरि कुरा छ, उनीहरू आएर यहाँ तालिम सालिम दिएको ओरेको होइन, त्यो पनि छ। हामीले पनि पढ्न पठाएको हवाईमा त हाम्रा चाहिँ रक्षा मन्त्रालय र हाम्रो नेपाल आर्मीका अफिसरहरू वर्षेनी गइरहेको हुन्छन् हवाईमा चाहिँ डिफेन्स स्टाफ कलेजमा। अब त्योलाई त अब काउन्ट गर्न मिल्दैन होला, तर अरू किसिमको चाहिँ अब भनौँ न अब हाम्रो चाहिने अब नेसनल सोभरेन्टीमा अथवा हाम्रा छिमेकी मुलुकहरूको सम्बन्धमा आँच आउने गरेर हाम्रो राष्ट्रिय सार्वभौमिकता खलल हुने गरी कुनै त्यस्तो चाहिने अब मिलिटरी चाहिने कोअपरेसनको कुरा चाहिने हो भने चाहिँ त हो भन्ने कतै आउँछ भने चाहिँ त त्यो ठिक होइन र उनीहरूलाई लेखेर भन्न लाउनुपर्छ। त्यो अवस्थामा के गर्ने त भन्दाखेरि ल तिम्रो एकजना मान्छेले हो भन्छ, एकजना मान्छेले होइन भन्छ, डकुमेन्टमा चाहिँ कहीँ परेको छैन, यो के हो भनेर औपचारिक रूपमा सोध्न लाउनुपर्छ। तर त्यो होइन भन्ने कुरा इस्टाब्लिस हुन्छ भने उसमा त्यो आइपिएसको अङ्ग भएर पनि खासै फरक पर्दैन, किनभने बिआरआईमा त हामी गइ नै सकेका छौँ। इनफ्याक्ट चाहिँ यसलाई एउटा अर्को किसिमले हेर्ने हो भने एक किसिमको सम्बन्ध सन्तुलन, शक्ति सन्तुलन त हाम्रो हो के हुन्छ, सम्बन्ध सन्तुलनको दृष्टिकोणले जायजै पनि हुन्छ जस्तो लाग्छ मलाई। किनभने हामीलाई as long as this goes in our favour to our national interest के फरक पर्छ भनेर हामी लिन नसक्ने नमिल्ने हो जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन, मेरो ओपिनियन त्यही हो। अब म सकेँ, अब म यही हो। अब यसपछि यो अब यहाँ सुरुमा यो दुई ध्रुव दुईतिरको के भन्नु, यो मलाई सबभन्दा विडम्बना यही लागेको छ। यसको चाहिँ नि यसलाई यो इस्युलाई चाहिँ नि अलिकति जेन्युनली हेरौँ, अब्जेक्टिभली हेरौँ होइन। हामी अहिले मैले भनि पनि हालेँ, हामी कोही पनि चाहिँ राष्ट्रको अहित चाहने मान्छे हामी चाहिँ छैनौँ। अब होला हामी कोही होइन, कोही पनि भन्नाले अब रुल आउट गर्न पनि नमिल्ला, तर के भने हामी एटलिस्ट यहाँ जसरी भेला भएका छौँ होइन, यो ओपिनियन त के भने राम्रो होस् भन्ने नै छैन। प्रेजुडिसेस र प्रोपोगन्डालाई अलिकति हामीले इग्नोरै गर्नुपर्ने हुन्छ। 10 थरीको प्रोपोगन्डा भएको छ, त्यो देख्दाखेरि त बडा दुःख लाग्छ होइन, त्यो बेकारै हो कि के भन्ने छ कि के भन्ने छ हुँदैन। अब एउटा कुरा के भने एमसिए नेपाल मैले भनिहालेँ मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल, त्यसको वेबसाइटमा गयो भने चाहिँ अङ्ग्रेजीमा र नेपालीमा दुइटैमा त्यो सम्झौताको प्रति राखिएको छ, त्यहाँ गएर हेर्दा हुन्छ। त्यस कारणले यो जसरी प्रोपोगन्डा आएको छ त्यो चाहिँ त सही होइन। तर अब अहिले मैले जुन कुराहरू उठाएँ यो छवटा, त्यसमा अरू एक दुईवटा थपिन सक्छन्। ती कुराहरूको बारेमा चित्त बुद्धो तर्कसङ्गत धारणा बनाएर अब गर्नुपर्छ के त भन्दाखेरि अब अन्तिममा चाहिँ म एउटा एक्सप्लानेटरी प्रपोजल फर ऱ्याटिफिकेसन, अब यो कानुनको कुरा आयो, ऱ्याटिफिकेसन हो कि एप्रुभल हो थाहा छैन होइन। सम्मिलन, स्वीकृति, समर्थन र अनुमोदन चारवटा शब्द छ। अनुमोदनै पनि जरुरी छैन, समर्थनको लागि लगे पनि हुन्छ, तर इन एनी फर्म होइन एउटा एक्सेप्टेबल डकुमेन्ट चाहिँ पार्लियामेन्टमा लैजानुपर्छ र त्यो चाहिँ नि यत्तिकै यो एक पाने लगेर चाहिँ हुँदैन, एउटा एक्सप्लानेटरी कन्भिन्सिङ नोट सहितको लैजानुपर्ने हुन्छ। र त्यो लैजाँदाखेरि म अझै पनि के भन्छु भन्दाखेरि चाहिँ नि गभर्मेन्टका तिन चारवटा एजेन्सीहरू चाहिँ बसेर सिरियसली होमवर्क गरेर, त्यो भनेको कुन भन्दा परराष्ट्र, अर्थ र कानुन तिनवटा खास गरी, र अरूलाई पनि छोडिदिउँ, अरू प्रोजेक्ट इम्प्लिमेन्ट गर्ने हो। परराष्ट्र, अर्थ र कानुन अनि प्राइम मिनिस्टर अफिस त भइहाल्यो, यिनीहरू बसेर चाहिँ नि अनि अब यहाँ हामी चाहिँ नि स्टेट डिपार्टमेन्टमा हामी चाहिँ नि गएर सोध्न त अब हामी सक्दैनौँ, त्यो जरुरी पनि छैन। स्टेट डिपार्टमेन्टको अमेरिकनहरूको रिप्रेजेन्टेटिभ त एम्बेसी हो, ऱ्यान्डी बेरीलाई बोलाएर अथवा जसलाई बोलाउनुपर्छ बोलाएर ल के हो यो भनेर चाहिँ सोध्न लगाएर सकिन्छ भने त एउटा एग्रिड एउटा मिनट्स अफ मिटिङ MOM सहित चाहिँ नि एक्सप्लानेटरी नोट बनाएर चाहिँ नि पार्लियामेन्टमा लैजानुपर्छ र पार्लियामेन्टले ऱ्याटिफिकेसन त्यो यसरी त्यो अवस्थामा चाहिँ गर्नुपर्छ। यो राष्ट्रको यो हिसाबले अहितमा चाहिँ छैन, तर यसले उब्जाएका चाहिँ प्रश्नहरूलाई अन्यथा रूपमा नलिकन तर पूर्वाग्रह मुक्त भएर प्रोपोगन्डाबाट पर भएर यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ। लास्टमा चाहिँ म एउटा के भन्छु भने मलाई यसको मन परेको कुरा चाहिँ यसको इम्प्लिमेन्टेसन टाइमलाइन हो। हेर्नुहोस्, नेपालमा जतिसुकै ठुलो कुरा गरे पनि हामीले देखाएको छौँ यो टाइम ओभररन र कस्ट ओभररन ठुला प्रोजेक्टहरूमा मेलाम्ची 22 वर्ष, चमेलिया 12 वर्ष, हो के डबल ट्रिपल कस्ट होइन। यो कन्टेक्स्टमा चाहिँ उसले एउटा के भनेको छ र अन्त गरेर पनि देखाएको छ भन्दाखेरि चाहिँ नि 5 वर्षमा म यो कम्प्लिट गरेर देखाउँछु भन्ने हुनाले त्यो डिसिप्लिन मेन्टेन गर्नको लागि पनि एउटा लेसन लर्निङको अपर्च्युनिटी चाहिँ नि हो। र यति कुरा चाहिँ मैले राखेँ, अनि समय बढी लिएछु, क्षमा चाहन्छु। धन्यवाद।